अनि तपाईँहरूको त्यो सङ्घर्षको कथा त्यो गुल्मी टेलिभिजन भनेर त्यसरी देखियो र भाइको नम्बर भेटाएँ होइन।
हजुर।
त्यसबाटै म एकदमै तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। जानुभयो विदेशी भनेर बित्यो दिन, आउने दिन गनेर फुल्यो निम पत्ता। अहिले पनि गाउँतिर गयो भने म यसो पिपिरीहरू बजाउँछु होइन, गुनगुनाउँछु वनतिर गएर, अनि आनन्द लाग्छ।
र हजुर।
म चाहिँ त्यही 12-13 वर्षको हुँदाखेरि म काठमाडौँ 2045 सालमा हो, अनि त्यही 13-14, 12, 13, 14 त्यस्तै।
हजुर। ए विष्णु माझी मिडियामा आउनुहुन्न र उहाँले चाहिँ पछिल्लो समयमा निकै नै राम्रा राम्रा गीतहरू बजारमा ल्याइरहनु भएको छ र उहाँ चाहिँ तपाईँ जस्तै उहाँ पनि एक महिला हो र उहाँ चाहिँ मिडियामा नआउनुको कारण के हो?
मैले थाहा पाएसम्म उहाँको गीत आइरहेको छ होइन, त्यो मिडियामा आएन भन्नु चाहिँ मलाई त्यो गलत हो जस्तो लाग्छ कि गीतै गाउँदैन उसले होइन, आउँदै आउन भन्ने उसको अब उसको नाम आइसक्यो नि होइन उहाँ बहिनीको, त्यो भएर यो मान्छे आउनुपर्छ भन्ने छैन, उसले गीत गाइरहेको छ, दिइरहेको छ सबैलाई साथ होइन, त्यो भएर नि।
हजुर। यसरी हेर्नुहोस् न, यसरी चर्चामा आएको गायिका उसको बारेमा धेरै कुराहरू बुझ्न चाहिरहेका छन् जनताहरूले त्यति बेला।
जीटीभी हरपल तपाईँको हृदयमा।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आज हामी यो गुल्मीमा आएका छौँ। कस्तो भयो यात्रा तपाईँको?
रमाइलो, एकदम राम्रो। यसरी गाउँ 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 आउनु पाउँदा मलाई रमाइलो लाग्छ।
यो गुल्मीको यात्रा यसरी गरिरहँदा तपाईँ कतिचोटि आउनुभयो यो गुल्मीमा तपाईँ?
गुल्मीमा म 3-4 चोटि होला। एकपटक रिडी बजारमा आएको थिएँ, त्यसपछि पर घमिर आदरणीय बमबहादुर कार्की सरको घरमा त्यहाँको त्यो स्कुलको नाम चाहिँ आएन होइन, स्कुलको वार्षिक उत्सवमा, त्यहाँबाट अनि परारको चैत दसैँमा भाट्से ए भन्ने ठाउँमा गएको थिएँ।
हजुर। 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 ए
अहिले चाहिँ यो ठुलो लुम्पेक भन्ने ठाउँ होइन, रमाइलो लाग्यो।
अनि यो ठुलो लुम्पेको ठाउँमा। हजुर। रमाइलो लागिरहेको छ है।
हजुर
अब तपाईँ यसरी यात्रा गरिरहँदा जसरी तपाईँ काठमाडौँबाट ठुलो लुम्पेकमा आउनुभयो र हामी चाहिँ गीत सङ्गीतको कुराकानी गरौँ।
हजुर।
अब पछिल्लो समयमा तपाईँले के कसरी दिनहरू बिताइरहनु भएको छ?
मेरो अहिले पछिल्लो समय यही नै हो, म ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रमहरूमा हाजिर हुने गरेको छु।
जस्तो तपाईँ चर्चित लोकदोहोरी गायिका, तपाईँको त्यो बेला र अहिले जुन खालको माहौल छ यो गीत सङ्गीतबाट तपाईँ यति यो ठाउँमा आउनु भएको छ र तपाईँ यो साङ्गीतिक क्षेत्रमा यो लोकदोहोरीको फाँटमा कसरी छिर्नुभयो?
हजुर। म चाहिँ पहिला गाउँतिर सांस्कृतिक कार्यक्रमहरूमै भेला हुने गर्ने होइन, त्यसमै दोहोरी कम्पिटिसनहरूमा भाग लिँदै अनि काठमाडौँसम्म पुगेको।
जस्तै तपाईँको बुबा मम्मीले कति गीतहरू गाउनुहुन्थ्यो, कस्तो थियो?
गाउँमा त अब बुवा मम्मीहरूले भन्दा नि गाउनुहुन्थ्यो र दाइ दिदीहरूसँग साथ लागेर होइन मेलापात रोदी बस्ने यस्तै चाडपर्वहरूमा कार्यक्रमहरूमा हिँड्दा गाउँदाखेरि नै मेरो त्यसरी नै सुरुवात भयो गाउनेमा चाहिँ।
हजुर। हजुर। अहिले कति वर्षको उमेर हुनुभयो तपाईँ?
उमेर भयो होला 50।
25 भइसक्यो है। जस्तै अब हाम्रो बुबा मम्मीको पालाको हुँदै हुनुहुन्छ, मेरो मम्मीको र बुवा मम्मीको पालाको हुनुहुन्छ।
हजुर।
र तपाईँ सुरुमा यो क्षेत्रमा लाउँदाखेरि कति वर्षकोमा तपाईँ यो क्षेत्रमा लाउनुभयो साङ्गीतिक क्षेत्रमा?
म चाहिँ त्यही 12-13 वर्षको हुँदाखेरि म काठमाडौँ 2045 सालमा हो, अनि त्यही 13-14, 12, 13, 14 त्यस्तै।
हजुर। ए त्यो उमेरमा तपाईँ साङ्गीतिक क्षेत्रमा लाउनुभयो। अनि तपाईँले सुरुमा याद छ तपाईँले जुन पहिलो गीत रेकर्ड गर्दाखेरि कसरी गर्नुभयो?
गीत हुन्छ आफूले गाएको गीतहरू होइन, पहिलो रेकर्ड त्यही पनि त्यसमा झन् पहिलो रेकर्ड चिन्नु नै हो होइन, बिर्सिने कुरो त भएन।
त्यही त हो।
मेरो रेकर्ड चाहिँ याद छ।
जस्तै हामी अहिले त्यही यो गुल्मी टेलिभिजन जिटिभी जुन तपाईँले थोरै यसभन्दा अगाडि तपाईँको गीत सङ्गीत तपाईँका धेरै दर्शकहरू छन् र धेरै फ्यानहरू छन् र तपाईँले यसभन्दा अगाडि हाम्रो कार्यक्रम सङ्घर्षको कथामा तपाईँले जुन एउटा मन तपाईँले त्यहाँ देखाउनु भएको थियो, एउटा सानो एउटा झुपडी।
हामीले एउटा सङ्घर्ष कथा कार्यक्रम बनाइसकेको, तपाईँले थोरै एउटा त्यो आमाको लागि सहयोग गर्नुभएको थियो र त्यहाँ धेरैले तपाईँको बारेमा प्रशंसा गरिराखेको थिए।
हजुर।
बिमा कुमारी दुरा जुन अहिलेसम्म पनि हामी जनताको साथमै हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, यसरी सहयोग गर्नुभयो भनेर चाहिँ तपाईँलाई प्रशंसा गरिरहनु भएको थियो। त्यसको लागि त मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति बेला धन्यवाद दिने यति बेला मौका पाएको छु।
मलाई पनि एकदमै हिजो जब आउँदै गर्दा रेडीमा भेट भयो भाइसँग होइन, रमाइलो लाग्यो मलाई, झन् रमाइलो लाग्यो भाइलाई भेटेपछि।
हजुर
त्यो चिजहरू सहयोग गर्ने भनेको चिजहरू एउटा भित्रै आत्माले मान्नुपर्छ होइन, आत्मादेखि।
हजुर
अनि तपाईँहरूको त्यो सङ्घर्षको कथा त्यो गुल्मी टेलिभिजन भनेर त्यसरी देखियो र भाइको नम्बर भेटाएँ होइन, त्यसबाटै म एकदमै तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर
त्यस्तो ठाउँमा होइन एक बोतल पानी भने पनि खान पायो भने होइन, एउटा पानीले मात्रै पनि बाँच्छ भन्छन् गाउँमा आमा बाजेहरूको कुरा होइन।
हो हो हजुर
त्यो भएर भाइलाई पनि धन्यवाद पुऱ्याइदिनु भयो होइन एउटा फोनको भरमा। मलाई पनि त्यस्तो चिजहरू मन लाग्छ, मन छ धन छैन भने जस्तै हो होइन। धेरै अब त्यस्तो सङ्घर्षहरू धेरै छ मान्छेहरूको, यसलाई अब यस्तै हो।
त्यही त। म त्यति बेला धेरैजनाले कमेन्ट गर्नुभएको थियो र भन्नुहुन्थ्यो बिमा कुमारी दुरा अहिले चाहिँ कहाँ हुनुहुन्छ, मिडियामा लिनु पर्यो भन्नुहुन्छ। हुन त तपाईँ साङ्गीतिक फिल्डमै हुनुहुन्छ, यही क्षेत्रमै हुनुहुन्छ र म तपाईँलाई जो जो हामीलाई यो गुल्मी टेलिभिजन जिटिभी हेरेर बस्नु भएको छ सबैलाई तपाईँले पहिलोचोटि रेकर्ड गरेको गीत हामी सुन्न चाहन्छु।
हजुर हजुर। मेरो पहिलोचोटि रेकर्ड गरेको एल्बममा छोरीको जुनी भन्ने हो, आदरणीय नारायण रायमाझी दाईको एल्बम हो।
हजुर हजुर
उहाँको मैले स्वर दिन पाएको थिएँ 2046 सालमा।
हजुर
त्यो पहिलो रेकर्ड चाहिँ त्यो गीत फेरि यस्तो भयो कि त्यतिखेर हामीले टेप रेकर्ड भन्थ्यौँ होइन, टेप रेकर्ड बोकेर हिँड्ने लाउरेहरूले, अनि जस जसको घरमा लाउरे छ उहाँहरूले चाहिँ टेप बोकेर ल्याउँथ्यो होइन, अनि गाउँमा जम्मा भएर सुन्ने त्यति बेला होइन, 46 सालतिर होइन। अनि त्यसमा पञ्चेबाजा हो, पञ्चेबाजा पनि छ दोहोरी दाइको र मेरो।
हजुर
अनि त्यो पञ्चेबाजामा के भयो, त्यो गीत यस्तो चल्यो कि गाउँमा अलिकति हामीले अलिकति अलिक सानो खर्च गरेर बिहा गरिन्छ नि, त्यस्तो सानो सानो खर्च गर्नेहरूमा चाहिँ क्यासेटमा त्यो क्यासेट टेप रेकर्डमा त्यो क्यासेट हालेर बिहा पनि गर्यो कि, त्यस्तो पनि भेटाएँ मैले धेरै।
हजुर
आज के रहेछ यस्तो यो गीत बद्दी आएको भन्दाखेरि त बाटोमा त दुलादुली लिएर आएको होइन, विवाह गरेर आएको त्यस्तो पनि भयो त्यो एल्बमले होइन।
विवाह हजुर हजुर हुन्छ।
म छोटो त्यो चाहिँ
हामी
थोरै त्यो धेरै सम्झिन्न मैले। एउटा शब्द चाहिँ त्यो केटापट्टिको जस्तो लाग्छ, हे यो नानीलाई लैजान्छु आज थानको टाइमा रोकेर साझ, यो नानीलाई लैजान्छु आज थानको टाइमा रोकेर साझ। यही नै हो पञ्चेबाजाको।
जस तपाईँ यसरी गीत गाइरहँदा तपाईँको त्यो 14 वर्षको उमेरमा 15 वर्षको उमेरमा यो जुन तपाईँ साङ्गीतिक क्षेत्रमा पहिलोचोटि पाइला राख्नुभयो त्यो बेला र अहिलेको त्यो सुरमा केही परिवर्तन पाउनु भएको छ कि भएको छैन तपाईँले?
अलिकति त्यतिखेर चाहिँ हामी गाउँघरमा त्यतिकै अब यो वातावरण हावा पानीले पनि फरक पर्दो रहेछ।
हजुर
गाउँमा बस्दाखेरि अहिले पनि फरक पर्छ। अहिले पनि एक हप्ता गाउँमा बस्यो भने त्यो स्वरलाई त्यो बाजारै नचाहिने होइन, त्यत्तिकै गुनगुन मन लाग्ने, कराउनु मन लाग्ने, आफै आफू आउने क्या आफ्नो स्वर त्यो अहिले पनि त्यो।
हजुर हो
अनि काठमाडौँको वातावरण धुलो धुवाँ छ होइन, त्यसले गर्दा अलिकति गाह्रो हुँदो रहेछ, नत्र मलाई उस्तै लाग्छ।
हो हो
गाउँमा बस्यो भने एक हप्ता बसेपछि फेरि उस्तै त्यस्तै क्या पुरा चिच्याउन मन लाग्ने वनतिर गएर।
हजुर हो
अहिले पनि गाउँतिर गयो भने म यसो पिपिरीहरू बजाउँछु होइन, गुनगुनाउँछु वनतिर गएर, अनि आनन्द लाग्छ।
र हजुर
फरक अरू एकदमै।
जस प्रकृतिसँग धेरै रमाउनुहुन्छ तपाईँ। तपाईँ जन्मिएको कहाँ?
म लमजुङ दुरा डाँडा, दुरा डाँडा।
लमजुङको डुडाधारा जन्मिनुभयो र तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि तपाईँको कमाइले नै काठमाडौँमा घर बनाउनु भयो या त्यसमा श्रीमानको सपोर्ट भयो?
कसैको सपोर्ट भन्दा पनि गीत गाएर घर चाहिँ बनाएको छु, आफूलाई बस्ने चाहिँ छ।
जे होस् यो कला गला भएको मान्छे जुन तपाईँ कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लागेको, कति वर्ष भइसक्यो अहिले?
अब 30 वर्ष, 30, 32, 35 वर्ष पुग्नु लाग्यो, त्यही भनौँ।
तपाईँको सँगसँगै तपाईँ सँगसँगै यात्रा गरिराखेका जुन लक्ष्मी
लक्ष्मी नेउपाने बहिनीहरू।
नेउपाने है, विष्णु माझी पनि तपाईँ सँगसँगै यात्रा गर्नुभयो या?
हामी यो एल्बममा रेकर्ड गर्दाखेरि चाहिँ अब हामी सबै नै सँगै नै हो भन्दा पनि भयो होइन।
हजुर हजुर।
तर बहिनीहरू अलिक पछि आउनुभयो, तर एल्बममा अब रेकर्ड अब सबै सरभरि भयो होइन।
विष्णु माझीहरू अलि पछि आउनुभयो, लगभग लक्ष्मी नेउपानेसँगै सँगसँगै तपाईँ यात्रा गर्नुभयो होला।
मैले अलि याद राख्न सकेन, बहिनीलाई चिनिहालेँ, तर कतिखेर हामी भेट भयो भन्ने चाहिँ मलाई त्यो अलि याद चाहिँ भएन।
म थोरै तपाईँ सँगसँगै विष्णु माझीको कुरा पनि गरेँ। विष्णु माझी मिडियामा आउनुहुन्न र उहाँले चाहिँ पछिल्लो समयमा निकै नै राम्रा राम्रा गीतहरू बजारमा ल्याइरहनु भएको छ र उहाँ चाहिँ तपाईँ जस्तै उहाँ पनि एक महिला हो र उहाँ चाहिँ मिडियामा नआउनुको कारण के होला तपाईँको थोरै?
मैले यस्तो भन्न चाहन्छु, जति पनि मिडियाज्यूहरूले अब बहिनीको चाहिँ मलाई नै सोध्नुहुन्छ होइन, मैले थाहा पाएसम्म उहाँको गीत आइरहेको छ होइन, त्यो मिडियामा आएन भन्नु चाहिँ मलाई त्यो गलत हो जस्तो लाग्छ कि गीतै गाउँदैन उसले होइन, आउँदै आउन्न भन्ने उसको अब उसको नाम आइसक्यो नि होइन उहाँ बहिनीको, त्यो भएर यो मान्छे आउनुपर्छ भन्ने छैन, उसले गीत गाइराखेको छ, दिइराखेको छ सबैलाई साथ होइन, त्यो भएर नि
हजुर। यसरी हेर्नु, यसरी चर्चामा आएको गायिका उसको बारेमा धेरै कुराहरू बुझ्न चाहिरहेका छन् जनताहरूले। यति बेला उहाँ उसको स्वर मात्र नै उसको बारेमा धेरै कुराहरू बुझ्न चाहिराखेका छन् उहाँको बारेमा।
यो मैले यो यसरी भन्छु। फेरि उहाँको बारेमा एउटा बुझ्न खोज्नु, आफूले देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, कस्तो होला। हामीले पनि ऊ बेला रेडियो सुन्दाखेरि यो रेडियो नेपालभित्र रेडियोमा पस्ने मान्छे कस्तो हुन्छ होला भन्ने जस्तै लाग्छ होइन, श्रोताहरूलाई दर्शकहरूलाई लाग्ने स्वाभाविक हो।
हजुर हजुर।
तर उहाँ आफू आफ्नो खुसीले, हामी व्यक्तिगत आफ्नो आफ्नो खुसीले बाँच्न चाहन्छौँ होइन, चाहनुहुन्छ र त्यसमा हामीले भन्नु केही पनि छैन जस्तो लाग्छ मलाई। उहाँले गीत गाइरहनु भएको छ, आनन्द छ भने अरू फेरि एउटा कुरो मैले के भन्न चाहन्छु भने त्यसरी यसरी आउँछ, तर भरे त्यहाँ केही पऱ्यो भने कोही पनि हात उठाउने कोही पनि हुँदो रहेनछ भन्न चाहन्छु म त होइन। त्यो भएर ऊ आफू गाइरहनु भएको छ, मलाई आनन्द छ, त्यही नै शुभकामना दिन चाहन्छु।
जस्तै अब बाहिर चाहिँ सुन्नमा आउँदा गुमनाममा हुनुहुन्छ, कसैको दबावमा हुनुहुन्छ भन्ने कुराले चाहिँ मिडियाहरूले केही बुझ्न चाहेको हो।
दबाबमा भए गीत कसरी गाए त होइन, पेसा उसको गीत गाउने हो होइन, कसैको हली बन्न जाने त गोठाला हुन त जाने त होइन, उसको पेसा जे छ त्यसमा त लागिरहेछ नि होइन, म त्यो भन्न चाहन्छु।
हजुर। धन्यवाद उहाँको बारेमा केही बोलिदिएकोमा। अनि तपाईँको चर्चित मैले जानेको त्योभन्दा धेरै गीतहरू पनि तपाईँको बजारमा धेरै छन्। त्यसको म सानो उमेरमा सायद म त्यति बेला जन्मिएको नै रहेनछु है। त्यो टाइमबाट मेरो बुवा मम्मीले गाउने गीत र बुवा मम्मीले गाउने गीत तपाईँले गाएको गीतहरू बुवा मम्मीले गाउनुहुन्थ्यो। जस्तै अहिले धेरै समय पहिला फुल्यो निमपत्ता जुन गीतले धेरै चर्चा पाएर मेरो मन मस्तिष्कमा पनि बसेको गीत त्यो हो र अरू धेरै गीत पनि छन्। र यो गीत गाइरहँदा तपाईँलाई कस्तो लाग्यो? मतलब चर्चामा यो गीतले धेरै अगाडि तपाईँलाई यो गीतले ल्यायो पुरानो।
पुरानो हो, धेरै पुरानो।
हजुर
यो गीत चर्चामा आउनु पनि एउटा गाउँमा त्यतिखेर एउटा रेडियो नेपाल मात्रै थियो सञ्चार माध्यम भनेको, यसरी एफएमहरू केही खुलेको थिएन होइन, त्यो भएर रेडियोबाट बज्यो।
हजुर
अनि अब फेरि गाउँमा त रमाइलो हुन्छ रेडियो, अब रेडियो नेपालबाट कतिखेर लोकगीतको टाइम भन्ने कुरो होइन, मलाई पनि थाहा छ त्यो आफैले भोगेको कुरो।
हजुर
9:30 बजे लोकगीतको टाइम हुन्थ्यो रेडियो नेपालबाट, अनि सुन्दाखेरि त्यसरी हाम्रो गाउँ गाउँमा भिजेका यो लयमा शब्दमा गाएको गीतहरू जसलाई पनि मन मनमा बस्न स्वाभाविक हो जस्तो लाग्छ।
हजुर।
त्यो भएर पनि मेरो गीतहरू धेरै मान्छेले त्यो रुचाइदिनु भयो, रुचाउनुहुन्छ। त्यही गीतले नै मलाई यसरी अहिले गाउँ गाउँ पनि बोलाउनुहुन्छ होइन। त्यही नै हो खासै अहिलेको भन्दा ऊ बेलाकै गीतहरूले मलाई चिन्नुहुन्छ।
हामी यति बेला यो लोकप्रिय गीत हामी सुन्छौँ तपाईँको मुखारबिन्दुबाट नै, अहिले पनि सुन्छौँ।
हुन्छ, फुल्यो निमपत्ता त्यही नै।
हस्,
जानु भयो विदेशी भनेर बित्यो दिन, आउने दिन गनेर फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता।
धेरै धेरै धन्यवाद। तपाईँ जुन एउटा यो साङ्गीतिक क्षेत्रमा धेरैले लट्ठै पार्नु भएको छ, धेरैलाई यो गीतले मन छोएको छ। कस्ता कस्ता गीतहरूलाई बढी प्राथमिकतामा दिएर गाउनुहुन्छ तपाईँहरूले?
मेरो बढीमा गीतहरू नै यही नै अब दुःख पीडाहरू हुन्छन् होइन, त्यस्तै अब लेखकहरूले पनि त्यस्तै लेखिदिनुहुन्छ मैले गाउने भनेपछि, त्यही भएर नि मेरो गीत अलिकति भावुक चाहिँ हुन्छ, मैले गाउने शब्दहरू लयहरू।
र आफै लय शब्द सृजनामा गीतहरू कतिको लिनुभयो बजारमा?
मेरो जति पनि सोलो गीतहरू, मैले आफ्नो सिङ्गल गीतहरू मेरो आफ्नै रचना सङ्गीत आफ्नै आफ्नै लयमा हजुर।
हजुर, आफ्नै हुन्छ परे।
अब यो गाउँघरतिरै पहिला होइन, अब बाआमा दाइ दिदीहरूकै पालादेखिको त होला होइन, हामी त्यस्तै सम्झेर एउटा शब्द बनाएर गाउने त हो नि होइन।
हजुर, तपाईँको बाल्यपन कसरी बित्यो? जस्तै अब पुरानो मान्छे हुनुहुन्छ है, जस्तै मेरो
मेरो बाल्यपन चाहिँ मेरो यस्तै हो। अब हाम्रो नेपालको भूभाग त सबैलाई पनि थाहा छ होइन, कुनै समुद्रको ऊ चाहिँ होइन होइन, सबै डाँडा काँडा पहाडहरू हिमालहरू होइन। अब र मेलापातमा दाइ दिदीहरूसँग मेलापात हिँड्दै भारा परमा लगाउँदै गाउँदै त्यसरी नै बित्यो मेरो बाल्यकाल चाहिँ।
जस्तै तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाउँदाखेरि त्यति बेला चाहिँ रेडियो नेपालमा स्वर परीक्षण गर्नु पर्थ्यो, त्यहाँनिर टेस्ट गर्नु पर्थ्यो, त्यो गर्नुभयो?
हो, मैले स्वर परीक्षा गरेर नै रेडियो नेपालमा गीत रेकर्डै हुँदैन स्वर परीक्षा नदिएसम्म गर्दाखेरि। अनि त्यसमा फेरि क्युमा बस्नु पर्थ्यो, धेरैजना भएको भएर त्यही 6 महिना जति लाग्थ्यो एउटा गीतको डेट पाउनलाई, त्यसरी नै गायो होइन। त्यस्तो
जस्तै अब पछिल्लो समयमा गीत सङ्गीतमा यो लोकगीतमा धेरै विकृतिहरू फैलिएका छन्। जस्तै अब नयाँ नयाँ गायक गायिकाहरूले यसमा विकृति भित्राएका छन्। यो विषयमा तपाईँले के भन्नु छ? तपाईँ एक पुरानो गायिका भएर
नयाँ नयाँ गायक गायिकाले भित्राएको भन्दा पनि यो आफ्नो आफ्नो पाराले होइन, आफ्नो आफ्नो के हुन्छ आफ्नो आफ्नो सोचाइ हो है, त्यसरी भन्नु पर्ला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ यो विषयमा खासै तपाईँले बोल्न चाहनु भएन, मतलब अब यस्तो विकृति भित्रिराखेको छ।
बोल्न चाहनुभन्दा पनि चाहन्छौँ होइन, चाहन्छु, तर आफ्नो परिवेश कसरी हामी कसरी हुर्क्यौँ होइन, अनि कसरी चाहिँ हाम्रो गाउँघरमा कसरी चलन चल्ती के चल्छ होइन, कस्तो कसरी हामी घरमा आउँदाखेरि बाआमाको अगाडि कसरी बस्ने होइन, कसरी हेर्ने, कसरी चाहिँ कुन स्वभाव कुन रहनसहन त्योलाई हेरेर चाहिँ हाम्रो प्रकृति भन्छ नि, यो आफ्नै देशगुणको भेष भने जस्तै त्यस्तै गरेर अनि आउनुपर्छ।
अब तपाईँ चाहिँ अहिले विवाहित हुनुहुन्छ, श्रीमानले के गर्नुहुन्छ, छोराछोरी कति छन्, थोरै बताइदिनुहोस् न।
के गर्नु न, घरमै के छैन हजुर।
घरै बस्नुहुन्छ? अनि छोराछोरी कति हुन्छ, के गर्नुहुन्छ?
मेरो नानी छ एउटा, नानी पढ्दैछ ब्याचलरमा।
पढ्दै हुनुहुन्छ है। जस्तो अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ र तपाईँको विशेष कुराहरू दर्शकले बुझिसक्नु भएको छ, तपाईँको भित्री कुरा जानिसक्नु भएको छ र अब हामी चाहिँ तपाईँलाई एकदमै दर्शकहरूको माझमा यो गुल्मी जिल्लामा जति जो जो दर्शक हुनुहुन्छ तपाईँले चाहिँ सुनाउनु मन लागेको कुनै गीतहरू छ?
सुनाउन मन लागेको भन्दा पनि अब सबै आफ्नो आफ्नो परिस्थितिले होइन देश विदेश जानुपर्ने हुन्छ होइन।
सुनिसक्नु भएको छ है?
देश विदेशमा रहेर पनि मलाई एउटा मलाई सम्झिएर माया गरेर गीत हेरिदिनुहुन्छ, सुन्नुहुन्छ होइन, उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। सक्दसम्म केही मिठो, अरूलाई तितो नहोस् होइन, मिठै होस् भन्न चाहन्छ हामी, कसैले पनि अरूभन्दा माथि जाउँ भन्ने चाहन्छ होइन। त्यस्तो यस्तो अब केही केही गल्ती रहेछ भने पनि त्यसमा अलिकति मिठो बनाएर होइन सोचले चाहिँ सोचिदिनु होला भन्न चाहन्छु। गल्ती गर्दिनँ, गल्ती हुनसक्छ होइन, त्यसमा माफी माग्छु भन्न चाहेँ। र यो गुल्मी टेलिभिजनबाट र दिपक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा फोनको माध्यम मात्रैमा भेट भएको थियो हामी, अहिले यो ठुलो लुम्ले कार्यक्रममा आएर भेट हुन पाउँदा झन् खुसी लाग्यो। धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।